ध्रुवे दाई, किन आज अनुहार निराश देखिन्छ त तपाईँको?
गोपाल भाइ, सबै कुरा हुनु, गरिबी चाहिँ कहिल्यै नहुनु। एउटा भएको छोरो 25-26 वर्षको भयो, लक्का जान्छ, काम केही छैन, मेरै आसमा हिँडिरहेको छ, घाँस बाँस कबासको केही ठेन छैन। कस्तो जिन्दगी लिएर आएछु मैले गोपाल भाइ।
छ नि ध्रुव दाई, अब के गर्नुहुन्छ त ध्रुव दाई? तपाईँलाई त्यति बेला राजनीति गर्नुहोस् न भन्दा मान्नु भएन। त्यति बेला राजनीति गर्ने मान्छे कहाँबाट कहाँ पुगिसके, हेर्नुहोस्, मै हेर्नुहोस् कहाँबाट कहाँ पुगेँ।
राजनीतिको कुरा नगर गोपाल भाइ, गरिबका रस चुसेर अगाडि बढेका त हुने यिनीहरू। गोपाल भाइ, तपाईँले मलाई बुढो देख्नुभयो, तर म बुढो भएको छैन, अझै पनि मलाई काम गर्ने पाखुरीमा दम छ। दुनियाँमा असम्भव भन्ने छैन, सम्भव छ, तर काम गर्नुपर्छ। बरु तपाईँले कतै चिनेको ठाउँमा काम छ भने यसो बुझ्देऊ न।
खै ध्रुवे दाई, म गाउँतिर त्यति साह्रो बस्दिनँ, राजनीति गरेको मान्छे, काम के होला र? साँच्ची तपाईँ इट्टा भट्टामा इट्टा बनाउने काम गर्नुहुन्छ? म 6 महिनाको पैसा दिन्छु तपाईँलाई, केही एडभान्स। इट्टा भट्टाको नाइकी मै हो, त्यहाँनिर 6 महिना काम गर्ने, 6 महिना सुतेर आनन्दले बनी। तपाईँलाई सुहाउने काम भनेको यो हो ध्रुवे दाई।
काम यो ऊ भन्ने छैन, जे काम भयो नि मलाई हुन्छ, तर काम चाहियो।
ल तपाईँलाई एकदम सुहाउने राम्रो काम भनेको इट्टा बनाउने काम। 6 महिना पैसा कमाउने, 6 महिना ज्याममा खाने, सुत्ने बस्ने।
गोपाल भाइ, मेरो घरमा श्रीमती पनि छिन्, अर्को छोरो पनि छ। छोराको पढाइ लेखाइ भने फिटिक्कै छैन, तर लान मिल्छ मिल्दैन?
ध्रुवे दाई, तपाईँ त्यस्तो कुरामा केही टेन्सन नलिनुहोस्, केही फरक पर्दैन त्यस्तो कुरामा।
हुन्छ नि त, म एउटा घर सल्लाह गर्छु। अनि कहिलेदेखि जानुपर्ने हो काममा?
अब कहिले जानु नि ध्रुवे दाई, आज दिन गइहाल्यो, भोलि चट्ट नुहाइधुवाइ गर्नु, यो चट्ट सफा भएर आउनु, पर्सिबाट हाजिर गर्नुहोस्, काम गर्नुहोस्। बरु पैसा चाहिन्छ भने पैसा लिएर जानुहोस्।
अलिकति लैजाउँ न, घरमा चामल पनि सिद्धिएको थियो, 10,000 दिदिउँ न, काम गरिहाल्छौँ नि अब हामी।
कति लानुहुन्छ? 10,000। काम चाहिँ चट्ट गर्नु पर्यो।
ल ल ल,
हिँड्नुहोस्।
1 2 3 4 5 6 7 8 9 10। गोपाल भाइ, म यो तपाईँको गुन्ची कहिल्यै बिर्सिन्न है।
ल ल ध्रुवे दाई, म त्यहाँ गाउँमा सानो काम छ अरे, म त्यता गएँ, पर्सि काममै भेटौँला।
ल हस् हस् हस्, म पनि जान्छु,
ल है त, काम चाहिँ चट्ट राम्रोसँग गर्नु पर्यो।
तपाईँ चिन्तै नलिनु न, म काम गरिहाल्छु नि। अब आज बुढी पनि खुसी हुन्छ, मेरो छोरो पनि खुसी हुन्छ। ए बुढी, छोरा लिएर हिँड्दै गर न, म ताला लगाइहाल्छु है।
ल छिटो आउनु ल।
ल ल आइहाल्छु नि, फेरि भुँडेको बेलामा
कति गह्रौँ हो यो झोला?
म त गरिब मलाई तिमीहरूलाई घिचेर बसे जस्तो हुन्छ।
ताला लगाइदिनु त। ल।
अलि छिटो हार लगाउन, अरू सबैले इँटा पारिसके, तैँले गर्दा आज खाना खान पनि ढिलो हुने भयो।
के को मैले गर्दा खाना खाना ढिलाउनु नि? मेरो बाउले तपाईँलाई इँटा पार्न भनेर पठाएको हो र?
त आज भोलि मसँग मुखमुखै लाग्ने भएको छिस्।
के को मुखमुखै लाग्नु नि? तपाईँले जे भने मैले त्यही भने।
के को पछाडिबाट हान्ने? सक्छस् भने अगाडिबाट हान्न।
हान्छु त नि।
ए बा, हामी कहाँ जाने हो कि यो भारी बोकेर अर्काको ठाउँमा? मलाई धेरै गाह्रो भइसक्यो।
खोइ दाइनी हो कि देब्रे हो भन्थ्यो, अब तिन चारवटा छ, कुन चाहिँ हो कुन चाहिँ हो, यो हो कि त्यो हो? ए छोरा हेर बुढी, ऊ त्यहाँ एउटा मान्छे हेर्छ, त्यसलाई सोधौँ नि त।
जाउँ न त।
ल जाउँ। नमस्कार भाइ,
नमस्कार।
यहाँ गोपाल भाइको इँटा भट्टा कहाँनिर छ भाइलाई थाहा होला?
को गोपाल सुपाल? गोपाल सुपाल म चिन्दिनँ।
ल ए भाइ, किन त्यसरी रिसाउनु भएको? हामी टाढादेखि आएको, एकदमै टाढा गाउँदेखि। हामीलाई त यहाँ त्यो गोपाल भन्ने नाइकेले पठाएको।
ए बा, आफ्नै गाउँ जाउँ, यो ताइने त्यो अर्काको काम गरी खानु छैन मलाई।
त्यसो नभन्न छोरा, हेर हामी कामको लागि गाउँदेखि सहरमा आएछौँ अर्काको ठाउँमा, त्यसै झट्ट नरिसानु छोरा। रिसाएर के गर्छस्, खानु पर्दैन खानु एउटा हुन्छ नि। बाटो पनि अलि अट्ठा बिस्तारै आए छोरा, बिस्तारै आए। तर अलि साँग्रो छ, यहाँ सोधौँ क्या हो। ए भाइ, गोपाल भाइको इँटा भट्टा यही हो? थाहा छैन? कहाँ चाहिँ परेछ त? त्यो पल्लो चाहिँ हो कि? ए बुढी, त्यो पारी कहाँ चाहिँ सोधौँ, पारी हो कि?
हजुर
आउ त।
धेरै गाह्रो भइसक्यो।
नमस्कार बुवाआमा, कता हिँड्नुभएको झोला सोला बोकेर?
हामी कामको खोजीमा आएको, कामै पाइएन अनि हामी त हिँड्यौँ।
कसले पठायो नि तपाईँहरूलाई चाहिँ काममा? त्यो मान्छे चाहिँ आएन? खै त त्यो मान्छे?
खै बाबु, अब बुढाले भन्नुभएको अब गाउँदेखि आएको, हामीलाई यहाँको बारेमा केही पनि थाहा छैन, एकजना काममा लगाइदिन्छु भनेर भन्नुभएको थियो। खै त्यो मान्छे पनि आइपुग्नु भएन, हामी त त्यसै अलमल्लमा पऱ्यो। ओइ बोल्न भने कस्तो होला, भोक लागिसक्यो, बल्ल परेर लाटाले केरा हेरेर चाहिँ हेरेर बसिरहन्छ न। बोल्न सरसो बोल।
तपाईँलाई त भोक मात्रै लाग्यो, मलाई त भोकको पनि बाउ लागिसक्यो।
ए यिनीहरूलाई पठाउने नाइके आएको छैन क्यारे, यिनीहरू धेरै थाकेका रहेछन्, यतै कतै काम मिलाइदिए 10% चाहिँ म खान्छु।
ए बाबु।
हजुर।
तपाईँ किन यसरी टोलाइरहनु भएको?
होइन होइन, किन पनि होइन, तपाईँहरूकै बारेमा सोचिरहेको हो, तपाईँहरूले यसो काममा लैजाउँ कि भनेर।
ए जाउँ
ल जाउँ।
पुतली, काम पाइन्छ भने जाउँ नि त।
जाउँ न।
ल
ओइ मनी, त्यो के हो? देखेर पनि नदेख्ने गरेर हिँडेको। अस्ति पनि बोलेनस् त, आजभोलि अति भाउ खाने भएछस् है।
कुमारी, तँलाई कसरी देख्नु त? बढ्ने बेला बिर्सेकी फर्सी जस्तै छेस।
ओइ मनिता, हेपेर चाहिँ नबोल है, मैले तिम्रो भन्दा अगाडि बिहे गरेर देखाइदिन्छु।
ल ल प्यारी, मैले त जिस्काइदिएको पो त। ल जाऊँ खाजा खान।
ए आमा, ए आमा, बाहिर आऊ त, तिमीसँग सानो काम छ।
किन कराएको यो भने म बढार्दैछु।
आऊ भनेपछि आऊ न, तिमीसँग सानो काम छ के।
कस्तो किन कराएको?
आमा, म तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ ल। बुवाले हिजो हप्ता लिनु भएको हो।
हो किन?
मलाई 1000 रुपियाँ देऊ न त।
के रे 1000 रुपियाँ चाहियो रे? हजार हजार रुपियाँ कहाँ ल्याएर दिनु नि तँलाई? यत्रो लाठी भएर काम गर्नु पर्दैन? के गर्न चाहियो तँलाई हजार हजार रुपियाँ?
चाहियो भनेपछि चाहियो के आमा?
हो नि त्यो।
फेरि आमा छोराको के को गनगन हो भनेको। पुतली एकदम चिसो भयो कि जाडो भयो, चिया बनाले पनि एक कप।
हेर्नु न बुढा, यसले 1000 रुपियाँ माग्छ भने हजार हजार रुपियाँ यसलाई के गर्न चाहियो?
त्यति जब 1000 रुपियाँ माग्दाखेरि पनि किन चाहियो केलाई चाहियो भनेर कारण दिनु पर्ने? यस्तो चिसोमा ज्याकेट किन्नु परेन?
थुइया पाजी, म दिनरात नभनिकन काम गरिरहेको छु। मैले एउटा राम्रो टोपी लाउन सक्दैन, यहाँ हेरे फाटेको, अर्को यहाँ हेरे एउटा स्टोरको पनि टालेको लाएको छु, चप्पल यहाँ चप्पल। तँलाई चाहिँ हजार हजारको जाकेट चाहिने?
हेर बा, हेर आमा, कुनै न कुनै दिन मेरो पनि पालो आउँछ। तिमीहरूको पैसा तिमीहरू आफै राख, म यो घरमा फर्केर नि आउँदिनँ। गएँ म।
जा जा जाँदैन पर्छ जा, चार पैसा कमालेर खुवाउला भनेको उल्टो उल्टो घुरिरहेको आउँछ। हिँड पुतली भित्र जाउँ, जहाँ जान्छ जान्छ, हिँड। त छर्छै जन्मिन्छ भनेको।
ला साँच्ची नै गएछ ए बुढो, गएछ छैन त।
है जाऊ न जाऊ, छोडिदेऊ त्यो घुर्काको जाँगा नै आउँछ यिनीहरू।
आउँछ कि आउँदैन, गएछ छैन।
नआएर कहाँ हुन्छ त्यो जाने ठाउँ कहाँ छ?
कस्तो मिठो के यो, जति खायो त्यति मिठो।
हेरे केटा हो, आजकल किन किन यार घर जानै मन लाग्दैन यार, यही भट्टीमै दिन कटाउँ जस्तो लाग्छ।
किन नि त्यस्तो, जानुपर्छ है आफ्नो घर त।
बिहे नगरेर होला नि, बिहे गरेपछि त घर जाउँ जाउँ लागिहाल्छ नि।
चुप लाग साले। आमाले यहाँ बेगर भनेर किचकिच गरिरहेको बेला, टेन्सन भइरहेको बेला यो उमेरमा कसैले बे गर्छ यार? यो उमेरमा त एन्जोय गर्ने हो नि।
ठिक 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 ठिक।
मलाई बिहे गरेर टेन्सन भएको छ, तँलाई बिहे नगरेर के टेन्सन भयो भन् त? रक्सी आए टेन्सनै हराउँछ, कति आनन्द आउँछ रक्सी आएपछि।
के भयो?
के हुनु नि, मैले तेरो भन्दा अगाडि बिहे गर्छु भनेको त्यही इच्छा पुरा हुने भयो।
तिम्रो पैसा भोलि ल्याउला, आज छैन, गएँ म।
ल हुन्छ हुन्छ।
ओइ कुन गाउँको नमुना हो तिमीहरू? किन कुरा गर्दै हिँडेको हामीको?
दाइ, तपाईँलाई मेरो साथीले लास्टै मन पराउनुहुन्छ रे, कुरो मिल्यो भने बिहे गर्ने रे।
ठिक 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 ठिक, हाम्रो साथीको जोडी चाहिँ सही हो यार, गुड चल बाबा, यस्तो जोडी त भगवान्ले कसैको पनि बनाउँदैन होला यार।
के छ त विचार मेरो राजा, मेरो हिरो, I love you. ओइ पक न पक, पक न हौ।
के तालको मान्छेहरू होला यार।
मुखा रोजिरहेको छु यार। साथी कहाँ गएछन् त, कहाँ गए?
ए पर्खन भनेको।
हेर बुढी, यो धनियाँलाई लर सिलौटोमा पिँधेर अलिकति लसुन राखेर लस लस पिँधेर ढिँडो चोबेर चपचपी खानुपर्छ कि।
खायो ढिँडो। आफूलाई छोरो गएदेखि पानी पनि मुखमा हाल्न मन लाग्छ छैन। के खायो होला के गर्यो होला,
कति चिन्ता लिन्छौ हँ त्यसको।
चिन्ता लाग्दैन त भने कस्तो कुरा गर्नुहुन्छ। खाइ नखाइ त्यति दुःख गरेर हुर्काएको छोरो घरै छोडेर गयो।
अनि तिमीलाई मात्रै त मलाई चाहिँ माया छैन त, मलाई नि त माया छ नि। कामको एउटा सिन्को भाँच्दैन, जहाँ से जाऊ न, जान्छ कहाँ त, यहाँ नआएर छोडिदेऊ।
आयो यहाँ आमाको मन त हो नि, न रातभरि निद्रा लाग्छ न खान मन लाग्छ।
न पिर नगर न पिर नगर, मलाई पनि त अलिक पिर लाग्छ नि। मेरो
हेलो, सुन्नुहोस् त, को हुनुहुन्छ घरमा?
भित्रै आउनुहोस् न, भित्र आउनुहोस्, हामी भित्रै छौँ।
नमस्कार ध्रुव दाई, नमस्कार नमस्कार।
नमस्कार नमस्कार, बस्नु न।
मलाई चिन्नु भयो त?
मैले अलि चिन्न सकिनँ।
के हो ध्रुव दाई, अहिले चिन्नु भएन होइन मलाई? अस्ति मैले 10,000 पैसा दिएर मेरो इट्टा भट्टामा काम गर्नु भनेर पैसा दिएको पैसा खोइ? काम मेरो गर्नु भनेर पठाएको, अरूको काम गरेर हुन्छ? पैसाको कारबारमा म खरो छु। पैसा मेरो अब तुरुन्त दिइहाल्नु, 10,000 पैसा।
गोपाल भाइ, हामीले तपाईँकै काम गर्ने भनेर गाउँदेखि यहाँ आएका हौँ, तर के गर्नु, हामीले ठाउँै देखेनौँ। एउटा भाइले लिएर यहाँ काम लगाइदियो, आखिरी हामीले त्यसले पनि हामीलाई धोका दियो। हेर त, ऊ पकुनी चामलको गेडो छैन, तरकारी छैन, यति धन्य लिएर भुटेर खाउँ भाइ। एउटा भएको छोरो पनि बाहिर गएछ, अब 10-10 हजार पैसा कहाँबाट ल्याएर दिनु भन्नु त तपाईँ नि। अब बिस्तारो कतै काम गरियो भने लिएर तिरौँला, यसरी नभन्नुहोस् न, चस्स मुटु दुख्छ। गरिबको जिन्दगी हो।
ल ध्रुव दाई, म अरू कुरा जान्दिनँ, पैसाको कुरामा म एकदम खडा छु। भोलि बिहान ठिक 6 बजे चाहिँ मेरो पैसा जसरी पनि दिनु पर्यो, होइन भने जे पनि हुनसक्छ। गयो यहाँ।
अब यो राति 10-10 हजार पैसा कहाँबाट ल्याउने त भोलि बिहान 6 बजे?
त्यही त भनेको,
केही उपाय छैन बुढी, सबै हुनु यो गरिबको जिन्दगी कहिल्यै नहुनु।
जाउँ बरु बुढो नबसौँ, राति नै भागेर जाउँ के।
मैले तिमीलाई ल्याएर कहिल्यै सुख दिन सकिनँ बुढी, कहिल्यै सुख दिन सकिनँ। एउटा भएको छोरो पनि कता कता हराएको छ, चामल पनि छैन घरमा, तरकारी पनि छैन। साहु आएर जहिले नि ढोका आएर कराएको कराइ गर्छ।
गन्थन नगरौँ के, बिहान उज्यालो हुन्छ, जाउँ भागौँ, जाउँ त्यही सुर्का खनौँला बसौँला बुढो जाउँ।
तिमी नि त्यसो भन्छौ भने जाउँ त बुढी जाउँ। तिम्रो झोला कहाँ छ? अरे उठ,
ल्याउनु
अर्को ओढ्नी पनि ल्याऊ। मेरो यो जाकेट जाडो छ, जाडा बोकु। हामीले कहिले पनि
यत्रो बाटो हिँड्न पर्छ, उकालो जाउँ हिँड्न।
यो भाँडा के छोड्नु त बुढी, यो पनि लिएर जाउँ त।